ओहो हो, अचम्मको कुरा, यदि राजा आइहाले भने फेरि बन्दुक बोकेर आउने अरे, अर्थात् प्रचण्डको हतियार बोकेर आउने अरे। अब त्यो प्रचण्डको खिया लागेको सुकिसकेको हतियार बोकेर आउने अरे प्रचण्डकी छाउडी। यहाँ सुन्नुहोस्।
राजा आएको खण्डमा तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ तपाईँहरू?
सर, हामी फेरि बन्दुक बोकेर आउनेछौँ सर, राजा आएको खण्डमा।
90%
राजा त आउन सक्दैन सर, हामी आउन दिँदैनौँ। माओवादी केन्द्रका यो सानो हामी रेड फोर्स मात्र पनि नि, राजा आउने भयो भने त हामी जुनै पनि किमतमा, जुनै पनि मूल्यमा त्यसलाई हटाउन तयार छौँ।
ल अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्, राजा आइहाले पनि हतियार बोकेर आउने अरे। अब देशैभरिका हतियार त यिनीहरूसँग मात्रै रहेछन् भन्ने कुरा पनि फिक्स भयो। प्रचण्डले नेपालको भूमि बेचेर भारतबाट हतियार ल्याएको, आफ्नो जमिन बेचेर भन्ने कुरा पनि प्रष्ट भइसकेको छ। अब यस्ता यस्ता छाउडा छाउडीहरू प्रचण्ड समर्थन छन् जो राजा आयो भने हतियार बोकेर आउँछौँ अरे। ल अब यिनीहरूले गर्दा हिजो देश लुटे, चोरे, सबै जनता मारे हैन, देश तहस नहस पारे, खरानी बनाए। अब अहिले फेरि राजा आइहाले भने हतियार बोकेर आउने अरे। अब त्यो प्रचण्डको खिया लागिसकेको हतियार यसो गर कान्छी तिमी है, त्यो तिम्रो प्रचण्डको खिया लागेको हतियारको अब काम छैन, तिम्रो पनि त्यो सुकिसकेको काम छैन। हिम्मत र साहस र आँट छ भने आएर देखाऊ। अब सिङ्गो नेपाल तिम्रा विरुद्ध उभिसकेको छ, तिम्रो पार्टी सुक्दै गइसकेको, त्यो चाम्लिँदै गरेको पार्टी अब मर्नै लागेको, त्यो राम राम भन्न सकिन्छ, कान हाल्न छोडिसकेका छन् नेपाली जनताले है। त्यसैले भिरमा लड्दै गरेको गोरुलाई राम राम भन्न सकिन्छ, कान हाल्न सकिँदैन भने जस्तै तिम्रो पार्टीको हालत भइसकेको छ। तिम्रो पार्टीको भनौँ या तिम्रो बाउ प्रचण्ड अहिले को कोलाई खेडेर कसरी दुई चारवटा सिट ल्याउने भन्ने योजनामा लागिरहेको छ। तिमी भने यता प्रचण्डको हतियार बोक्ने भन्दैछौ। अब त्यो प्रचण्डको हतियार पो छ कि छैन, काटेर फालिसक्यो कि सुकिसक्यो कि के भइसकेको हतियार अब तिमी उठाउँछौ भन्दैछौ है। तिम्रो त्यो सपना अधुरै हुन्छ। ज्यान बचाउनु छ, तिमी पनि अब नेपाली हौ, अलिकति पनि तिमीमा नेपाली पन छ, नेपाली मन छ, नेपाली आमा बाउबाट जन्मेकी नेपालकी छोरी हौ भने राजाले समर्थन गर, देशलाई समर्थन गर, राजावादी नहौ। हामी तपाईँ हामी तिमी हामी कोही पनि राजावादी होइन, राजावादी बन्न जरुरी छैन, तर देश बचाउनतिर लाग। प्रचण्डले देश ध्वस्त पार्यो, फेरि पनि मेरै बाउ प्रचण्ड, मेरै बाउ प्रचण्ड, आफ्ना जन्म दिने बाउआमा कहाँ छन्, कता छन्, को हुन् थाहा छैन। अब प्रचण्डले बाउ मान्दै हिँड्यौ भने भोलि तिमीलाई नै फेरि ड्याङ हाल्ला है।